हेलो नमस्ते, welcome back to another vlog. सबैजना स्वागत।
भ्लग तर म चाहिँ छेरेर मर्नु आँटेँ भन्नु। मोमो चाउमिनले पनि छेराउँदो रहेछ भन्नु।
अनि खास त हाम्रो आमाले गर्दा हो नि,
ए कहिले कहिले त छेरेको त राम्रो त, लेत्राहरू जान्छ।
मोमो चाउमिनले केले भन्नु, मोमो चाउमिनले केले भन्नु नि, लेत्राहरू यहाँ मान्छे उठ्नु बस्नै नसक्ने भएछ,
धेरै पानी तातो तातो पानी बना न, चिसै खाऊ न त उयोमा लाएर।
मान्छे उठ्नै बस्नु नसक्ने भइसक्यो, गाह्रो छ साथीहरू। इनर्जी पनि छैन आज त कसम, त्यही माथि घाँटी दुख्ला जस्तो भयो। यो धेरै छेरेपछि चाहिँ फेरि डाइरियाले धेरै सताएपछि चाहिँ तपाईँको के हुन्छ भने काम गर्ने पुरै इम्युनिटी नै हराउँदो रहेछ कि, इम्युनिटी पावरै गाँडो हुँदो रहेछ भन्ने हामीलाई लागिरहेछ साथीहरू। भ्लग पनि जसोतसो जबरजस्ती बनाइँदैछ, कृपया नरिसाइदिनु होला। बेसार पानी खाइरहेछ, घाँटी पनि दुखिरहेछ। अनि आमा उयो कपडा म आफै धुन्छु है।
ए मलाई नसुनाइराख है,
म आफै धुन्छु भन्दैछु त नि,
हिजो पनि नसक्ने भने किन लुगा भिजाउनु?
म आफै धुन्छु क्या बाबा, म आफै धुन्छु। हिजो मैले लगभग लगभग 19-20 चोटि गएँ होला हौ बाथरुम।
कहिले कहिले त छेर्नुपर्छ अरे, आन्द्राको लेउ सफा हुन्छ।
यो तरिकाको छेराइले त आन्द्राको ल्याउ होइन, मान्छे नै सफाइ होला जस्तो छ।
कस्तो दबाईले पनि नभेटेको त फेरि।
पुरै बागमती गएको नि नि।
यो पाठा को बनबने पाठाहरू छ हौ, यिनीहरू दुधले पनि पुग्दैन होला कि किन हो?
हेलो आम्मा, म कराइमै दिइरहेको रहेछ छुट्टै। केसँग भात खाएको? गुन्द्रुक
आलु, मुला, गुन्द्रुक धसेर पकाएको दाल हेर न।
कहिले
अघि बिहान
खोइ धुवासी
गयो गाडी कुद्नु।
गाडी लगेर गएको हो त्यसले? कसले कुदायो गाडी?
उसले
अहिले त्यसैले कुदाउँछ हो र? मान्छे त यत्रो छ, भात त कत्रो नि। ए भनिन्छ त।
त्यहाँ हरेकको फोटो नखिच है।
त्यो पखाला चलाउने भिडियोमा पनि अल्छी लागिरहेछ।
नुन भएन।
म्युटमा राखेर पुरा हल्ला गर्दै भयो।
को
कता हो?
चिन्ता।
त्यति लाम्रो त्यता, त्यति लाम्रो त्यता, त्यति त्यता। आमा खोइ, आमा जाऊ, आमा जाऊ, आमा जाऊ, आमा जाऊ, आमा जाऊ, आमा जाऊ, आमा आमा जाऊ, आमा आमा जाऊ, आमा जाऊ, आमा जाऊ।
भोलि जाउँ गाडी साथै।
के अरे?
ल अहिले मेलोबाट आएर हतार हतार गरेर भात खाएको।
के दिनु?
मान्दै नगरे।
हात छैन नि,
हँ?
माम दिनु अरे, माम।
आउँछ। आपालाई पनि लानुपर्छ।
बढी भएको छ नि?
त्यो
थोरै लगाइदियो।
भत्ता चाहिँ कान्छी भाउजू र आपा जाँदा हुन्छ।
भयो भाउजू, अलि भयो भयो कि अलि?
भयो, एक खुट्टे हुन्छ, अलिकति लगाएर जस्तो गर। अहिले म भन्छु।
एक खुटे हुन्छ अरे, अलिकति ला कस्तो गर्नु अरे हौ साथीहरू एकछिन।
ल
ल
यहाँ मैले तोरी उखालेर आउँदा जाउँ भन्दैन साला हरामी। गलेर आएको बेला पनि के जिस्किन्छौ?
अनि ला कस्तो गऱ्यो भनेको न, एक खुटे हुन्छ भनेर
यहाँ भात थपिदेऊ न अलिकति भनेको।
कुरो एउटै हो त अन्त। थप्यो त दुईचोटि, धेरै किन खानु? लाग्यो।
बोलाउँदा बोलाउँदा पनि सुन्दैन हौ।
पल्लोपट्टि बसेको हुन्छ नि, कहाँबाट सुन्नु,
बोला बोला खान आउनु।
एक्लै बिच्किँदै बस्यो।
जहिले सबै गाउँले माथि बुद्ध चोकसम्म सुन्छ तर ऊ सुन्दैन।
गाह्रो छ नि मलाई।
गाह्रो हो कि नगाह्रो हो, पकाएर खानु बोलाउनु 10 दिनमा आइपुग्छ। लु भात पकाइदिए।
भात त खानै मन लाग्दैन हौ।
अब खानु मन नलागे पनि खानु पर्यो नि, बरु छेर्नु कुद्नु पर्यो। रस पनि हालिदिए।
हिजो बेलुका खाएको त रातभरिमा छेरेरै सक्यो होला हौ।
कत्रो बेर छेर चलेको म त एक दिनभरि गऱ्यो अनि फेरि रोकिएर फेरि भोलिपल्ट भएको थियो।
फेरि भोलिपल्ट पनि भयो नखट्यो। यो कहाँ गएर आयो? यो कहाँ गएर आयो?
यो टोन्टी भेट्नु जान्छ नि,
कहाँ गएर आइस भन् त? कहाँ गएर आइस भन् त? कहाँ गएर आइस भन् त? कहाँ गएर आयो भन न। कहाँ गएर आयो? कहाँ गएर आयो? कनाइदिनु। यहाँ उपियाँ बोकेर हिँडिरहेको छ उपियाँ।
सुतिरहेको
कहाँ छोडेर गयो?
गर्मी भयो
खुरुको नानी लगेर जाने छुट्टी।
प्वाक्कै दिन्छ यसलाई, गर्मी भयो कहाँ हो?
आमा पाल्ने पनि अरे फेरि मुच्छ भित्र
भित्र हुलेर राख न, अब त्यहाँ बसोस्।
होइन, पादेको छुट्टी।
होइन है, सुत न, सुत सुत लु, सुत सुत सुत।
छिटो डल्ला आइज आइज
नबोलाउन, निन्द्रै पुगेको छैन अझ।
आइज आइज डल्ला आइज डल्ला आइज डल्ला आइज डल्ला आइज डल्ला आइज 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 आइज।
नहेराउन त्यस्तो मान्छेलाई।
साथी त्यो घरतिर आउनु खोज्दैछ पर
सुत न, यहाँ लट्ठी छ, यहाँ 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 सुत
कुन चाहिँ कुखुराले हगेको नि रास
सुत मेरो हिरो, सुत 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 सुत।
यसको हिरो चाहिँ एकछिनमा कहाँ पुगिरहेको हुन्छ।
निन्दै सोधी छ, बारीमा लगेको घर हिँड भन्छ, रुन्छ, घर हिँड भन्छ। म त सानो बच्चा जस्तै लाग्यो क्या, माया लागेर।
यता आउँदो रहेछ बाटो।
अँ
मैले बोलाएको उतै गयो।
रुन्छ, घर हिँड भन्छ, अनि आउने बित्तिकै यहाँ चढेर घुप्लुक्कै सुतेको।
हो हो ए चलेला चुते चुते आमा आमालाई आमालाई पछ्या त।
लु सुत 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 सुत्छ क्या, यसलाई निन्द्रै पुगेको छैन।
अबै हेर नाकमा सिकेनको पाप्रा बोकेर छुट्टी।
मान्छेलाई पो हान्नु पर्ने हौ
अर्कोपट्टि
यो, होइन डन्डीफोर हो।
नाकभित्र छ छुट्टी लाले।
हुन्छ त सिँगानको पाखा
ओइ जा आमा पछा, आमा पछा न।
औँठी लाउने हात सात भाँच्छु है फेरि नि। औँठी लाउँछ होइन
के भएको, के भएको छुट्टी? कसले लाउँछ औँठी काम लगाएर?
यो औँलामा?
कसले लाउँछ?
हँ,
कसले लाउँछ?
औँठी लाउनु पनि हौ साला 3 गेड छ हौ भन। औँला पनि
अब भएकै यस्तो छ त के चाहिँ गर्नु त? प्रकृतिले मलाई यस्तै बनायो त।
यहाँ डम्फु यो टाउकोबाट छिरो भने त यो घाँटीमा त फेरि औँठी त घुम्छ नि फिलिली। दुई डाँडा पार गर भने त बेहुला हुँदा पनि हाँस्छ होला हौ।
यता यता पो लाउनुपर्छ त।
कस्तो बाङखुडे र काङखुडे,
अनि यस्तो राम्रो औँला कसको छ हौ छुट्टी?
आमाको भुँडीमा हुँदा के चोर्यौ?
मैले भुँडीमा हुँदा चोर्छ
अदुवा चोर्यौ क्या हो? अदुवा स्टाइलको छ त उम्ला त, अनि तास्नै अप्ठ्यारो हुने खालको अदुवा क्या तै पनि।
होइन, यस्तो राम्रो छ हौ अम्ला, के चाहिँ चाहियो हौ सुटीलाई?
लु बहिनी हो, भोलि पर्सि आफ्नो श्रीमानको चाहिँ इज्जत राखौँ है। औँला पहिला हेर्नु सबैभन्दा सुरुमा। स्वयम्वरमा औँठी छिरेन भने त टेन्सन हुन्छ यस्तो खालको उम्लामा त। स्वयम्वरमा औँठी स्वयम्वरमा छिरेन भने त त्यो जस्तो बिल्ला चाहिँ के हुन्छ लु भन त।
किन छिर्दैन हौ यस्तो राम्रो औँलामा?
ओ बापरे, यो तिनवटा डाँडा पार गरेर जानुपर्छ।
सिलिक सिलिक छ त।
यहाँ त फेरि नाच्छ नि औँठी त फेरि।
सुटीको खुबै राम्रो।
राम्रो छ है तिम्रो भन्दा त, यी मेरो सलक्कै छ त,
ऊ त्यहाँ माथिबाट छिरेर तल गएर अड्किने खालको छ। हाम्रो त अब ए सिधा तल गएर
माथि नै छिर्दैन तिम्रो त, सकियो नि। मेरो के छ उम्लामा खोटो? मेरो छिरोलाई हेर है राम्ररी। म कहिले उकालिसक्नु हौ म त।
हेर्छ अहिले म त्यसलाई त छोडिदिन्छु नि म उहाँ लगेर। अब देवरले सघाउँथ्यो नि, के देवर छेर्दा छेर्दा फाँक भइसकेछ।
तोरी पनि झुसले तोरी। अहिले उसको भएको म छेरेको होस् कि मासी परेको छोड्दैन थियौ नि फेरि।
त्यो त गर्नु पऱ्यो नि भाउजू भएर त, भाउजू भएर त गर्नु परेन। देवरलाई त यसो छुट हुन्छ नि त।
छुट हुन्छ।
अब जा आमा पछा छिटो जा खान्छ जा।
नगर न हौ, त्यसलाई निन्द्रा पुगेको छैन।
लु
सुताउ न, एक घन्टै सुत्छ। दही भात यति खाएको छ। सुत लु, सुत है, सुत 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 न।
जबरजस्ती जबरजस्ती सुत भन्दा हुन्छ, अहिले आफै सुतिहाल्छ त।
अबे मस्त निन्द्रा आउँछ। ऊ त्यहाँ टिनमा ठोक्यो क्या ल्याउँदाखेरि कुर्सी, त्यही भएर उठ्यो। सुत्छ मेरो, लु सुत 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 है, यो बाबाले हेर्छ तिमीलाई। सुत ल, सुत।
बाटोतिर छोडिदिन्छु म तल लगेर, तल लगेर बाटोतिर छोडिदिन्छु।
गएको है, बाई।
सुत हो,
सुत्छ सुत्छ क्या, उसको आँखा हेर न, निन्द्रै चोरिछ। कस्तो माया लाग्यो हौ बारीमा बिचरा। भरिन किन भन्छ, कोट्याउँछ, तान्छ, उही उही गर्छ, रुन्छ।
भोक लागेर होला नि।
भोक लागेर पनि हो, अनि यसलाई निन्द्रा पनि लागेर हो क्या। आउने बित्तिकै यहाँ चढेर सुतेको।
सुत सुत खान्छ सुत।
सुत्छ। लु गएको है, हेर है।
ओके छ त हजुर, जानुहोस् तपाईँ जानुहोस्, म हेरिदिन्छु। यसको ड्युटी मैले गर्नुपर्ने हो र, चङ्कै छ। सुत खान्छ सुत सुत। हजुर
सक्दैन भने लुगा किन भिजाउनु नभ?
मै धुन्छु त अहिले, अनि म बिरामी छुइनँ।
घाम गइसकेन? त्यो कन्डो फुट्ने बिमारी हुन्छ। त्यो कन्डो फुट्ने बिमारी हुन्छ।
कहाँ हिँड्नु आँटेको?
त्यो पनि तिमीहरूको हग्ने ठुलो फुट्ने यहाँको पहिला
कहाँ हिँड्नु आँटेको? ए दुस्रा हो अब त।
पहिला हो पहिला।
हेर्नु यसले हेरेको हेर नि त्यहाँ।
अब
कुरा चाहिँ खुलेन क्या भन्नु।
खुलेन।
खुल्दैन नि त्यसरी।
होइन, यसो अस्ति अर्को भेट भयो नि, मैले तपाईँको मिलेन होइन, माथि स्वर्गीय फेरि स्वर्गीय भनेर लेखेको थप्नु भनेको छ कि त्यो।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो अब चौतारामा, यो हाम्रो बन्दै गरेको चौतारामा चाहिँ शिलालेख
त्यो पनि मिल्दैन कि स्वर्गबाट आउँछ नै।
सुन्नु न,
होइन,
कसरी लेख्ने भन्ने सल्लाह हुँदैछ है त यहाँनिर।
होइन, छोरा बुहारी अथवा छोरी श्रीमती श्रीमान जसले भयो भने एकजनाको नाम राख्नु पऱ्यो नि त।
श्रीमान अब हुँदा श्रीमान भने मामाको नाम आयो जस्तै,
श्रीमानले लेख्छ, श्रीमतीको नाम लेख्छ, छोराको नाम लेख्छ, अब छोरीको नाम लेख्छ।
उताको भने छोराको नाम आउँछ।
जिल्ला गाविस र वार्ड नम्बर खुलाउनु पर्यो।
यहाँ त परेन दाजु, एक मुठो लेख्दा हुन्छ पछाडि, होइन? किनभने एकै ठाउँको छौँ नि त, टाढाको छैनौँ नि त। यति पैसा होइन,
स्वर्गीय सो पार्नु, सो पार्नु स्वर्गीय माता
निकै लामो आयो त।
आउँछ त। अनि कपी सानो छ नि त, त्यो त कम्ती जाँदैछ।
सानो दिएको र
अब यहाँ ड्यास दिनु फल्ना होइन, फल्नाको नाममा,
कपी सानो छ नि त, यो शिलालेख जस्तो हो त कपीमा नि।
लेखेन अब पैसा पनि लेखेन त
होइन फल्नाको नाममा भयो नि। अब यो नाम त यो ड्यास नाम आयो नि, यहाँ लेख्नु न
स्वर्गीय माता माता
नाम लेख्नु न, नाम
नाममा, होइन
को नाम नाम भन्ने नाम
लेख्नु न, एउटा नाम लेख्नु न।
नाममा रु लेख्नु, यहाँ लेख्नु नि त, अटेर यहाँबाट लेख्नु त, नाममा लेख्नु न।
नाम लेख्नु न यहाँ कति माता माता
माताको नाममा।
माताको नाउँ के हो नि?
नामै लेख न
होइन, यो
ड्यास नाममा होइन,
एकछिनमा हुन्छ।
रोएटे
खोइ
नाम पनि लेख्नु पऱ्यो नि त, माताको नाम पनि।
पऱ्यो त, ड्यास ड्यास भनेको के त?
त्यही त लेख्नु न।
लु अब खा। तेरो धनी कहाँ गयो गयो, तँलाई छोरी राखेर कम्ती मजाले भात खाँदैन है यसले फेरि। तेरो धनी तेरो आमा गयो तोली उखाल्नु, तोली मुसाको बच्चा जस्तो देखिन्छ बच्चाले, जे पनि खान्छ हौ मजाले, भोकाएछ। भात कम्ती मजाले खाँदैन बा, मेरो आत्तिँदै खाएको। यसको स्यारलेक्स र यसको भात दिएकै साथीहरू मैले होइन, यस्तो मजाले खाइदिइरहेछ। हाम्रो सुटी भाउजू चाहिँ तोरी उखाल्नु गएको छ, त्यहाँ भोकाएछ बिचरा। अब अगाएछ जस्तो छ। अगाइच हेरेको हेर न, हेरेको अगाइच हिलो अगायो, हाम्रो हिलो अगायो। खाउ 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 खाउ, आफै आउँदो रहेछ।
हो।
भुक्के झरेर त आएछ, कहाँ खोज्दा खोज्दा म त आएर उहाँ बसिरहेको रहेछ चेकमा।
ए
त्यो घर चाहिँ चिन्दो रहेछ। खाउ खाउ छिटो खाउ, यस्तोलाई चुस चुस दिइरहनुपर्छ नि त। अगायो अब
कति दिएको थिइस्?
त्यति दिएको त खायो। खोइ सबै नखाएको? ओइ किरकिरे,
आइस घरमा? तेरो धनी नै रहेन रहेछ होइन?
तल त बस्दै बस्दैन, आइहाल्छ, तल त बस्दै बस्दैन।
ए ऊ अब उसको घर जाने।
ऊ लाग्यो अब। कति ज्ञान हो, कति बाटो तल
त्यही त, त्यसलाई ओछाउने, उसको ओछाउने कहाँ राखेको उसको?
तल तल छोडेको भुके झरो होइन, अनि लागेछ बाटो।
अँ
मैले चाहिँ तल खोज्दा अब चमेलीलाई नुहाएर नि तल खोज्दा खोज्दा उस त्यहाँ आएर बसेर बसेँ। यहाँनिर घर रुङ्दै बसेको यसले।
घर रुङ्गा हिरो, तेरो घर रुङ्गा है हिरो।
ला चेङ्ला हुने रहेछ पछि। बस्दै बस्दैन तल त।
घर चिनेको नि अब।
अघि पनि एकचोटि घुराएर लग्यो, फेरि आइगएछ खोज्दा खोज्दा तल।
चमेलीको जुम्रा मरेछ,
छैन, बाहिर निक्लिरहेछ।
अनि त्यो दबाई नुहाइदिस्।
अँ आऊ ल, आऊ यहाँ आऊ,
होस् होस्, त्यहीँ थियो, बसोस् अब।
होइन चिसोमा बस्छ नि फेरि।
हटेसम्म खाना
आऊ ल ल यहाँ बस लु, आऊ आऊ यहाँ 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 बस लु, यहाँ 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 बस, यहाँ यहाँ माथि बस, यहाँ यहाँ अब यहाँ बस लु, आऊ यहाँ बस बस बस, आऊ त्यहाँ बस लु, बस यहाँ बस न त लु, बस।
जान मान्दैन।
फेरि चिसो भुइँमा त्यहाँ बस, पेट चोले म नि त्यहाँ बस। यहाँ मेरोमा राखेको सुरुमा भागेर आयो, फेरि अर्कोचोटि यहाँ लगेर राखिदिएको, फेरि भागेर आएर त उसकै घरमा गएर टुप्लुक्कै बसिरहेको रहेछ। म चाहिँ यता खोज्दा खोज्दा कहाँ गएछ अब सुटीले उडाउनै पऱ्यो भनेको त उसकै घरमा गएर
मुतेछ र मुत्नु झरेको होला क्या खाटदेखि।
कहाँ झऱ्यो मुतेछ
ऊ मुनि मुतेछ खाटमुनि।
यहाँ मुनि
अँ हो
दुईचोटि मुतेछ। यता चाहिँ फेरि जुम्रा हेर्ने कार्यक्रम चलिरहेछ साथीहरू। छैन मेरो आमा जुम्ला भन्न।
छ नि, ऊ त्यसको सारिहाल्छ।
अनि यो फेरि जङ्गलतिर कुद्छ, खोलिदियो भने पर जङ्गलतिर गयो भने ल्याइहाल्दो रहेछ। अनि यो जङ्गली कम्ती कुद्दैन फेरि।
हो पुन्ते भयो भयो, आमा भएकोमा जाऊ, आमा भएकोमा जाऊ, जुम्ला हेरिदिनुहुन्छ आमाले, आमाले जाऊ न जुम्ला हेरिदिनुहुन्छ ल।
अहिले तँलाई के गरेको छु र टोक्नु खोज्दैछस् अहिले। छोड न, छोड छोड, कम्ती कुद्दैन, थुक्का मारि पो दिन्छ हौ बरु मान्छेलाई पनि हौ। कस्तो कुदेको हौ यो।
यसलाई पनि नुहाइदिएको, यो पनि कनाउँदैछ। यसको त झन् कति हो कति उपियाँ त।
कालीहरूसँग जिस्किँदै खेल्दै हिँड्छ अनि हुन्छ नि। लु पाखा पुरा
पाठा लगेर जाऊ लु आमासँग, आमासँग पाठा लगेर जाऊ त। मलाई पनि एउटा पाठा दिनु त आमा भन्नु, आमा मलाई पनि एउटा पाठा दिनु त भन्नु, आमा मलाई पनि एउटा पाठा दिनु त भन न ल। आमा मलाई पनि एउटा पाठा दिनु, म पनि एउटा पाठा लान्छु हौ भन न ल। भन त ल, छिटो छिटो भन न।
भाले नै हो, यसो साले भाले।
के गर्दै? ओ साथीहरू, मैले यिनीहरूको चाहिँ कान म आफैले तानिदिएको है, मेरी आमा घिनाएर, मेरी आमा यी गर्दैछ, मैले तानिदिएको आफैले कान कस्तो दामी भएको चाहिँ, झ्याम झ्याम बसेको छ यिनीहरूको कान तिनटैको है साथीहरू। कम्ती घिनाउँछिन् मेरी आमा, झन् भाउजू जेठी भाउजू त झन् इ गर्छ। ऊ माटो खाँदा होला यिनीहरूले, हेर न माटो कस्तो मजाले खाएको। म त यस कुन चाहिँ एउटा सेतोको चाहिँ कान बन्दैन होला, सबैको कस्तो दामी बनेछ नि।
कसले यसरी जाने?
तर मलाई त घिन लाग्दैन हौ, झ्याम्की झ्याम तानिदिएको मैले यिनीहरूको कान। अनि ऊ त्यसको पनि कस्तो दामी फर्केको छ। तान्दा चाहिँ उल्टो घुमाउनु पर्छ होइन।
उकालो।
ल लु लगेर जाउँ भयो, आउँदा चाहिँ पछाडि आउँछ, लगेर चाहिँ बोकेर लानुपर्छ यिनीहरूलाई।
यसले चाहिँ यो चाहिँ के छ?
तर सबैभन्दा त्यही ठुलो छ फेरि,
अनि यही ठुलो सानो हो नि सबैभन्दा।
सबैभन्दा सानो तर त्यही ठुलो छ। के हौ के खाएको? यिनीहरू अगाउँदैन रहेछ है।
तिनवटा बिहाएर मरेर
के अरे
फेरि खान्छ चाउमिन।
ल खान्छ, काबु बनायो।
म किनिदिन्छु खान, म किनिदिन्छु खान।
हँ के खाएको एक्लै एक्लै
सुन्तला खा कि
गनायो त,
त्यो सब खान्छस् भनेर
घाँटी दुखिरहेछ, थुकै निन्नु भइरहेछ होइन। बिहान त उयो पानी खाइदिएको थियो चिसो, के अरे त्यो
दिमागै नै हुँदो रहेछ हरेक
जीवन जल पानी भ्याइदिइहाल्यो नि। अझ बेलुका के खाने आमा?
बेलुका
हजुर खसीको मासुले त प्रेसर बढ्दो रहेछ, मैले हिजो जस्तै थाहा पाएँ।
कुखुरा पनि नखाने इत्रो इत्रो हुन्छ
पिण्ड रोगी मात्रै भयो त हौ
गाठाहरू।
हरेक उसमा क्या। खोइ कुखुरा काट्नु गिराज।
काटा एउटा काट्नु, एउटा काट्नु फेरि भोक आएछ।
यता खेलाउँदै बसिरहेको रहेछ। अब अघि दिएको त भात अनि
अनि उयो दुध दिएको सबै खायो अनि पानी दिएको त नखाने अरे। यस्तो बाठो छ कि घरकाको घरमा पनि नबस्ने अरे, उसकै घरमा बस्नु अरे।
उसकै घरमा बस्नु भन्छ, त्यो लास्ट स्याल हुने रहेछ पछि। हेर न जिस्केको। ओइ उता त चेलो घरमा मात्रै बस्ने, मेलो घरबाट किन भागेर आइस? हँ तेरो आमाले मेलो घरमा छोडेको होइन त, किन भागेर आइस? आऊ आऊ यहाँ आऊ यहाँ
लु अब बाई।
आम्मामा, यो त लास्ट स्याल रहेछ यार।
किन
उता त बस्नु नभन्ने अघि भागिदिइहाल्ने।
अनि घर रुङ्नु त्यसै मैले अनि तालिम दिएको छु त।
त्यो त म त छक्क परेँ क्या। दुईचोटि, एकचोटि सुरुमा आयो लगेर गयो, अनि भरे अर्कोचोटि पनि चमेलीलाई नुहाइदिए थिएँ, कहाँ गयो भन्छु त खोज्दा खोज्दा गएर उता हेर्छु भने ऊ कुनामा आएर बसिरहेको रहेछ।
नि आफ्नो घर चिनेको नि।
ए चिन्छ।
यो बडीको आँखा चाहिँ
यसलाई चलाउनु नहुने अहिले
होइन, चलाउनु किल्चेपछि रिसाउँदैन।
नन ठोकेन।
अरे अब त्यति भए काम पुग्यो, कहाँ गएर लुक्छ।
कता गयो?
त्यही त नि, कम्ती
गयो कता?
भित्र पस्यो, भित्र पसिसक्यो।
ऊ उता गइस पैसा होला भित्र। कहाँ स्याल रहेछ यार यो त आम्मामा।
पसेको छैन होला है, भित्र पसेको छैन होला, कति मिलिकै त अनि।
अब कुद्छ त फेरि। ऊ आएर यस बसिसक्यो, हेर न त्यहाँ निस्क्यो फेरि।
ए
कुदेर गएर उसको बस्ने ठाउँमा बसिहाल्छ क्या। कसले भाइलाई
यो त यो लास्ट स्याल रहेछ यो त। ल ल साथीहरू, सुटीहरू पनि हाम्रो सुटी भाउजूहरू पनि तोरी उखालेर आइसकेछ होइन।
मेलोबाट है आज के गर्नु र, जतिजना छोराछोरी आए पनि दुःख चाहिँ आमाले मात्रै गर्नु पर्दो रहेछ।
सबैजनालाई thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सिनु होला। मलाई चाहिँ अलिकति अब त्यही हो, पखालाले सताइरहेछ,
तब चाहिँ आउनु
मेरो अर्कालाई उयो गर्दा त्यस्तो हुन्छ।
पखालाले सताइरहेछ।
उयो पुस्न ल्याउनु भाइ।
ओके साथीहरू, बाई बाई, गुड नाइट, जय नेपाल।